गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन तिम्रो, गोजीमा सुको नहुने मान्छे, नहुने मान्छे। तर होइन होला है, त्यो गोजीमा सुको नहुन साथै काम नलाग्ने भन्ने त होइन होला नि है। है, सबैजनाको मन ठुलो हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो, अरूलाई सहयोग गर्ने त्यो भावना हुनु पऱ्यो, जुन आज हामी सहयोग गर्न आएका छौँ। यति राम्रो उद्देश्य बोकेको कार्यक्रममा हामी सहभागी भएर यति ठुलो
बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र एज अ पार्टिङ गिफ्ट म तपाईँहरूलाई स्टेजमा यस्तो कलाकार छोडेर जानेछु जसलाई यहाँहरूले धेरै धेरै माया गरिदिनु भएको छ र मन पराइदिनु भएको छ। कृपया स्टेजमा जोरदार तालीले स्वागत गरौँ यहाँहरूको रोजाइको कलाकार गायिका मेलिना राईलाई। नमस्ते सम्पूर्णमा। Thank you so much सबैजना यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तपाईँहरूमा एकदमै धेरै thank you व्यक्त गर्न चाहन्छु, किनभने आज यति राम्रो उद्देश्य बोकेर गरिएको आयोजना गरिएको कार्यक्रममा हामी सबैजना यसरी नै सहभागी भएको देख्दाखेरि चाहिँ ज्यादा नै खुसी लागेको छ। हाम्रो ताप्लेजुङ सरोकार केन्द्रलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ताप्लेजुङ विश्वको तेस्रो अग्लो हिमाल भएको जिल्ला। हाम्रो माननीय मन्त्री योगेश भट्टराईज्यू को जन्मथलो हो र साथै मैले सम्झिरहेको छु मेरो आदरणीय एकदमै प्रिय नाना, जो एकदम कुशल असल समाजसेवी, एउटा कार्यक्रम प्रस्तोता र हाल चाहिँ नेपाल सरकारको ट्रस्ट बोर्डमा हुनुहुन्छ याङजोङ शेर्पा नानालाई एकदमै सम्झन चाहे। र पाथीभरा देवी माताको मन्दिर रहेको जिल्ला ताप्लेजुङ। आज म त्यहाँ केही आर्थिक अभावले वञ्चित भएका बालबालिकाका लागि सहयोगको लागि उहाँहरूको चाहिँ छात्रवृत्ति कोषको स्थापनाको लागि जुन यो कार्यक्रम स्पेसली आयोजना गरिएको छ, यस कार्यक्रममा म पनि एउटा हिस्सा हुन पाएकोमा धेरै धेरै लकी ठान्छु आफूलाई र धेरै खुसी छु। म सम्पूर्ण दादालाई धेरै धेरै thank you दिन चाहन्छु यो यति राम्रो उद्देश्य बोकेको कार्यक्रमको एउटा हिस्सा बनाउनु हुने मलाई पनि। पर्सनल रूपमा धेरै धेरै thank you दिन चाहन्छु हाम्रो अशोक लोरुङ दादालाई, चित्रगुप्त साबा दादालाई र साथै हाम्रो बलबहादुर तामाङ दादालाई धेरै धेरै thank you दिन चाहन्छु। सम्पूर्ण जति पनि मेम्बर्सहरू हुनुहुन्छ यस संस्थामा आबद्ध सबैजनालाई धेरै धेरै thank you दिन चाहन्छु। र मैले भर्खरै थाहा पाएअनुसार हाम्रो हास्य व्यङ्ग्य क्षेत्रका लेजेन्ड आर्टिस्ट मनोज गजुरेल दादाको पनि जन्मथलो रहेछ ताप्लेजुङ र त्यसै गरी मेरा थुप्रै सिनियर दादा दिदीहरूको पनि जन्मथलो रहेको छ। एकदमै खुसी छु आज तपाईँहरूको यति राम्रो कार्यक्रममा चाहिँ मैले पनि केही प्रस्तुतिहरू दिन आएको छु। एकदम धेरै thank you दिन चाहन्छु। र सबैभन्दा पहिला म मेरो पुरानो गीत एउटा स्याड सङ रहेको छ, तिमीले बाटो फेर्यौ भने बोल्ने गीत, त्यही यहाँ प्रस्तुत गर्न चाहन्छु। म थोरै नर्भस पनि भइरहेको छु आज, किनभने अगाडि यति ठुला ठुला व्यक्तित्वहरू चाहिँ उपस्थित हुनुहुन्छ। सो कहीँ कतै भुल हुन गएमा म माफी चाहन्छु अहिले नै। सो ट्र्याक नम्बर 1 प्ले गरिदिनु होला र सबैजनाले म सँगसँगै गाइदिनु होला है त। साथ दिनुहुन्छ? Okay, thank you so much, thank you. फेरि पनि म विदाउट ट्र्याक एउटा गीत तपाईँहरू सँगसँगै गाउन चाहन्छु। गाउनुहुन्छ? यो चाहिँ स्पेसली हाम्रो स्वदेशमा रहेका हुन्छ नि प्रेमिका या भनौँ वाइफको चाहिँ एउटा गुनासो रहेको।
बाहिर विदेश गएर 3 वर्ष, 10 वर्ष, 7 वर्षमा पनि एकचोटि पनि नआउने गाउँमा होइन, आएर एकछिन पनि नबस्ने, गइहाल्ने भन्ने गुनासो रहेको छ। त्यही नै यहाँ राख्न चाहन्छु। सबैजना साथ दिनु है त, ल सँगसँगै गाउँ ल। दारी फुल्ने पैसैमा दिदीले गाउँमा बस्दैनौ, 3 वर्षमा एक महिना रे टाढी होला यस्तासँग, भइगयो भइगयो तिमीसँग, भइगयो भइगयो तिमीसँग, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन तिम्रो, गोजीमा सुको नहुने मान्छे, गोजीमा सुको नहुने मान्छे। तर होइन होला है, त्यो गोजीमा सुको नहुन साथै काम नलाग्ने भन्ने त होइन होला नि है। है, सबैजनाको मन ठुलो हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो, अरूलाई सहयोग गर्ने त्यो भावना हुनु पऱ्यो, जुन आज हामी सहयोग गर्न आएका छौँ। यति राम्रो उद्देश्य बोकेको कार्यक्रममा हामी सहभागी भएर यति ठुलो सहयोग गरिरहेका छौँ, यो नै त ठुलो कुरा हो नि, होइन र? सो यो रमाइलोको लागि लेखिएको गीत म आदरणीय दादा राजु राशिवाकोटीलाई सम्झन चाहन्छु। उहाँले क्रिएट गर्नुभएको कुटुमा कुटु, गोजीमा दाम छैन, यो सबै गीतहरूको लागि उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहीँबाटै। सो अर्को ट्र्याक जान्छु म, ट्र्याक नम्बर 8 प्ले गरिदिनुहोस् त। सँगै गाउँ है त, ल। माथितिर, माथितिर कति धेरै जोस है, प्लिज है सबैजना। हेर्दामा जिउ ज्यान खाइलाग्दो, आमामा यत्रो धेरै उपस्थितिमा अनि स्वर चाहिँ 10-12 जना मात्रै आएको छ, यसो त भएन नि त है। फेरि पनि है, हेर्दामा जिउ ज्यान खाइलाग्दो, इमान्दारी केटोलाई बिर्को मालाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। जसको पालो छ सबैले हात उठाएर मेरो पालो छ भन्नुहोस्। दिदीको मगनी भइसक्यो। पालो चाहिँ खासै पालो ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। एनिवेज, पालो भए पनि नभए पनि रमाइलो गर्ने अधिकार सबैजनालाई उत्तिकै छ है, गाउने नाच्ने अधिकार चाहिँ सबैलाई उत्तिकै छ। सो म अपेक्षा गर्छु अबको नेक्स्ट ट्र्याकबाट सबैजनाले मलाई साथ दिनुहुन्छ, उठेर डान्स गर्नुहुन्छ, सँगसँगै गाउनुहुन्छ। रेडी हुनुहुन्छ? Okay, thank you so much. म मेरो केही पुराना गीतहरू मिक्स गरेको छु मैले, ट्र्याक चारवटा गीतको मिक्स गरेको छु। त्यो मिक्स ट्र्याक पहिला म गाउँछु। ट्र्याक नम्बर 28 लगाइदिनुहोस् त, अनि त्यस पछाडि फेरि हामी अर्कोमा जान्छौँ। यो गीत जतिजनाले पनि सुन्नुभएको छ, यो चारवटा गीत सँगसँगै गाउँ है त, ल, सँगै गाउँ है त, ल। माथितिर, माथितिर कति धेरै जोस है, प्लिज है सबैजना। हेर्दामा जिउ ज्यान खाइलाग्दो, आमामा यत्रो धेरै उपस्थितिमा अनि स्वर चाहिँ 10-12 जना मात्रै आएको छ, यसो त भएन नि त है। फेरि पनि है, हेर्दामा जिउ ज्यान खाइलाग्दो, इमान्दारी केटोलाई, बिर्को मालाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। जसको पालो छ सबैले हात उठाएर मेरो पालो छ भन्नुहोस्। दिदीको मगनी भइसक्यो। पालो चाहिँ खासै पालो ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। एनिवेज, पालो भए पनि नभए पनि रमाइलो गर्ने अधिकार सबैजनालाई उत्तिकै छ है, गाउने नाच्ने अधिकार चाहिँ सबैलाई उत्तिकै छ। सो म अपेक्षा गर्छु अबको नेक्स्ट ट्र्याकबाट सबैजनाले मलाई साथ दिनुहुन्छ, उठेर डान्स गर्नुहुन्छ, सँगसँगै गाउनुहुन्छ। रेडी हुनुहुन्छ? Okay, thank you so much. म मेरो केही पुराना गीतहरू मिक्स गरेको छु मैले, ट्र्याक चारवटा गीतको मिक्स गरेको छु। त्यो मिक्स ट्र्याक पहिला म गाउँछु। ट्र्याक नम्बर 28 लगाइदिनुहोस् त, अनि त्यस पछाडि फेरि हामी अर्कोमा जान्छौँ। यो गीत जतिजनाले पनि सुन्नुभएको छ, यो चारवटा गीत सँगसँगै गाउँ है त, ल सबैजना, ल। Thank you so much.
चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ यो गीतलाई, मेरा हरेक गीतहरूलाई यति धेरै माया गरिदिनु भएको छ। यो सबै श्रेय तपाईँहरूलाई नै जान्छ। तपाईँहरूले मन पराइदिनु भएर नै आज मार्केटमा मेरा गीतहरू हिट छन्। यो सब तपाईँहरूको कारणले गर्दाखेरि हो। Thank you so much सबैजनालाई, यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएको छ। आगामी दिनहरूमा पछि फ्युचरसम्म पनि यस्तै साथ सपोर्ट दिँदै जानुहोला। अझै धेरै काम गर्ने चाहिँ जागर पलाउँछ यहाँको मायाको कारणले गर्दाखेरि। Thank you so much. र अर्को ट्र्याकमा जान चाहन्छु। त्योभन्दा अगाडि म अलिकति दुई दुई लाइन तपाईँहरूसँग गाउन चाहन्छु। गाउनुहुन्छ? अलिकति आज जोस चाहिँ थोरै नपुगेको हो कि जस्तो चाहिँ लागिरहेछ मलाई। किन सँगै गाउँ है त, ल हुन्छ। माथितिर, माथितिर कति धेरै जोस रे। प्लिज है सबैजना। हेर्दामा ज्यूजन खाइलाग्दो। आमामा, यत्रो धेरै उपस्थितिमा अनि स्वर चाहिँ 10-12 जना मात्रै आएको छ। यसो त भएन त है। फेरि पनि है। हेर्दामा ज्यूजन खाइलाग्दो, इमान्दारी केटोलाई, बिर्को मालाको चिनीमा, डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। जसको पाला छ सबैले हात उठाएर मेरो पाला छ भन्नुहोस्। दिदीको मगनी भइसक्यो। तल चाहिँ खासै पालो पाउनु खोजेको जस्तो लाग्छ हो। एनिवेज, पालो भए पनि नभए पनि रमाइलो गर्ने अधिकार सबैजनालाई उत्तिकै छ है। गाउने नाच्ने अधिकार चाहिँ सबैलाई उत्तिकै छ। सो म अपेक्षा गर्छु अबको नेक्स्ट ट्र्याकबाट सबैजनाले मलाई साथ दिनुहुन्छ, उठेर डान्स गर्नुहुन्छ, सँगसँगै गाउनुहुन्छ। रेडी हुनुहुन्छ? Okay, thank you so much. म मेरो केही पुराना गीतहरू मिक्स गरेको छु मैले, ट्र्याक चारवटा गीतको मिक्स गरेको छु। त्यो मिक्स ट्र्याक पहिला म गाउँछु। ट्र्याक नम्बर 28 लगाइदिनुहोस् त। अनि त्यस पछाडि फेरि हामी अर्कोमा जान्छौँ। यो गीत जतिजनाले पनि सुन्नुभएको छ, यो चारवटा गीत सँगसँगै गाउँ है त, ल सबैजना ल। ओके, चाहन्छु गाउनुहुन्छ। यो चाहिँ स्पेसली हाम्रो स्वदेशमा रहेका हुन्छ नि प्रेमिका या भनौँ वाइफको चाहिँ एउटा गुनासो रहेको छ। बाहिर विदेश गएर 3 वर्ष, 10 वर्ष, 7 वर्षमा पनि एकचोटि पनि नआउने गाउँमा होइन, आएर एकछिन पनि नबस्ने, गइहाल्ने भन्ने गुनासो रहेको छ। त्यही नै यहाँ राख्न चाहन्छु। सबैजना साथ दिनु है त, ल सँगसँगै गाउँ ल। दाई हुने विषयमा विभिन्नमा बस्दैनौ, 3 वर्षमा एक महिना प्यारी होला यस्तासँग, भइगयो भइगयो तिमीसँग, भइगयो भइगयो तिमीसँग, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन तिम्रो, गोजीमा सुको नहुने मान्छे, गोजीमा सुको नहुने मान्छे। तर होइन होला है, त्यो गोजीमा सुको नहुन साथै काम नलाग्ने भन्ने त होइन होला नि है। है, सबैजनाको मन ठुलो हुनु पऱ्यो, मन सफा हुनु पऱ्यो, अरूलाई सहयोग गर्ने त्यो भावना हुनु पऱ्यो, जुन आज हामी सहयोग गर्न आएका छौँ। यति राम्रो उद्देश्य बोकेको कार्यक्रममा हामी सहभागी भएर यति ठुलो सहयोग गरिरहेका छौँ, यो नै त ठुलो कुरा हो नि, होइन र? सो यो रमाइलोको लागि लेखिएको गीत म आदरणीय दादा राजेन्द्र शिवाकोटीलाई सम्झन चाहन्छु। उहाँले क्रिएट गर्नुभएको कुटुमा कुटु, गोजीमा दाम छैन, यो सबै गीतहरूको लागि उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहीँबाटै। सो अर्को ट्र्याक जान्छु म, ट्र्याक नम्बर 8 प्ले गरिदिनुहोस् त।
जोरदार तालीले मेलिना राईलाई बिदाई गरौँ। धेरै धेरै धन्यवाद मेलिना, तपाईँको अमूल्य समय दिनको लागि। Thank you so much. आजको यो कार्यक्रममा तपाईँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हामीलाई तपाईँको थुप्रै गीतहरू सुन्ने मन थियो, तर हामीसँग समयको पाबन्दी छ। म यही बेलामा जोड्न चाहन्छु माननीय पासाङ शेर्पा, धन्यवाद छ। उहाँले 25,000 नगद रुपियाँ यो संस्थालाई सहयोग गर्नुभएको छ। Thank you so much. अब लामो कुरा गर्दिनँ, तपाईँलाई घर जान हतार छ, तर तपाईँलाई अत्यन्तै।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।